मोस्ट भनेपछि भोग्न खाइ हुँदै हुँदैन।
अनि त्यो बुद्ध जयन्तीको दिनमा चाहिँ काटमार गर्नु हुँदैन भनेर चाहिँ अहिले आइरहेछ होइन?
होइन,
अब हाम्रो चलनमा चाहिँ के छ इत्यादि?
यो हाम्रो चलनमा त बुद्ध जयन्ती भनेको पछि हो। हाम्रो परम्परा दिदीबाजेको यति साल यो साल भन्ने कुरो छैन। हाम्रो यही बुद्ध जयन्ती दिन हाम्रो यो गर्ने हो।
कुल र पितृलाई आह्वान गर्ने कोठामा गाईको गोबर र चोखो माटोले लिपपोत गरी जौ, कुश, तिल, सुन र पानी अर्थात् पञ्चतत्व मिलाएर बनाइएको तिलानी पानीले अभिषेक गरी चोख्याइन्छ। सो तिलानी पानीलाई ढोकाको भित्री छेउमा राखिन्छ। एक छाकी बस्ने व्यक्ति कतै बाहिर गई कोठाभित्र पुनः प्रवेश गर्नु परेमा सोही जलले आचमन गरी प्रवेश गर्ने गरिन्छ। कुललाई आह्वान गर्ने कोठामा एक छाकी बस्ने बाहेक अन्य सबैको प्रवेशलाई वर्जित मानिन्छ। कुलपूजाको बिहान स्नान गरी शुद्ध सेतो वस्त्र अर्थात् धोती गन्जी धारण गरी कुलको सम्झनामा धूपबत्ती प्रयोग गरी सेतो ध्वजा बाँधिन्छ। मस्त्यको 12 गणको सम्झना गर्दै उनीहरूको लागि रातो ध्वजा बाँधिन्छ। चोखो पानीले मेडोलाई सफा बनाई तिलानी पानीले संकल्प लिएर मेडो पर्साउने काम गरिन्छ। मेडो पर्सिएपछि रातो टीका र फुलमाला लगाई गौरोमा लैजान तयार गरिन्छ। पूजा सामग्रीको साथमा रातो र सेतो ध्वजा, रातो र पहेँलो टीका, एक माना चामल, एक माना दुध, एक माना चामलको पिठो, गच्छे अनुसार शुद्ध गाई वा भैँसीको घिउ र फूलहरू लगिन्छ। मण्डप पूजामा खटिएका बन्धु र अन्य दाजुभाइले तोकिएको साइतमा गादीघरबाट शङ्ख घण्ट र बाजागाजासहित कुलदेवतालाई ससम्मान गौरोमा भित्राइन्छ। हालको अवस्थामा कुलदेवतालाई गादीघरबाट गौरोमा मन्दिर बनाई स्थानान्तरण गरेकोले बाजागाजासहित पूजा मण्डपमा लैजान उपयुक्त हुने देखिन्छ। पूजा मण्डपलाई दुई भागमा विभाजन गरिएको हुन्छ। मूल भागमा सात्विक पूजा गरिन्छ। मूल पुजारीले तोकिएको साइतमा कुलदेवताको नाममा सम्पूर्ण खप्तडी बस्नेतको तर्फबाट संकल्प लिँदै आफ्ना सम्पूर्ण पूर्वज र पितृहरूलाई आह्वान गरी धूप दीप गर्दै पूजाको श्री गणेश गरिन्छ। मष्टको 12 रूप हुने विश्वास रहेकोले 12वटा छुट्टा छुट्टै प्रतिमा र गोबर वा चोको माटोको सासाना पाला बनाई लावा, दूध, सेतो ध्वजा, पहेँलो टीका र फूल आदिले पूजा गरिन्छ। शिवसँग सदैव साथ रहने शिवगणको समेत सम्मानार्थ 12वटा प्रतिमा र गोबर वा चोको माटोको ससाना पाला बनाई 12 मष्टको नजिक स्थापना गरिन्छ। शिवगणलाई लावा, रातो ध्वजा, रातो टीका र रातै फूल आदिले पूजा गरिन्छ। रुद्री पूजा सम्पन्न भए पश्चात सम्पूर्ण शिवगणलाई अतिथिको रूपमा भोजमा सरिक हुन आह्वान गरिन्छ। प्रसादको लागि मूल मेढोको बलि दिन तयार गरिन्छ। बलि दिनु पूर्व मेढोलाई तिलानी पानीले पर्सिने र हर्ष बढाइको बाजा बजाई भैरव, भूत, प्रेत, भृङ्गी, पिशाच आदिको सम्मान गर्ने चलन रहेको छ। मूल मेढो बाहेक अन्य मेढोहरूको बलि चढाउने भएमा वंशको ज्येष्ठताको रोल क्रम अनुसार क्रमिक रूपमा बलि चढाइन्छ।
दया गरे शरणै पर्यो तिरै गर्यो जय जगदी।
यो होइन।
2073 सालको सतीदेवी भगवतीको अन्तिम झाँकको आकर्षण।